विशेष गरी आज हामीले एउटा सुस्मा प्रोडक्सन र भानु पाला पिक्चर प्रोडक्सनको एउटा ब्यानरलाई जोइन्टली जुन हामीले निर्माण गर्न लागिरहेको छौँ चलचित्र भानु पाला रातारात मालामाल, त्यसको औपचारिक एउटा घोषणाको कार्यक्रम रहेको छ भने र हाम्रो सोच अहिले के छ भने एउटा चलचित्रमा पनि एउटा संयुक्त मञ्च तयार पार्नुपर्छ भन्ने एउटा सोच छ। किनभने भिन्दै भिन्दै प्रोडक्सन हाउसले काम गर्दाखेरि, एक एकवटा प्रोडक्सन हाउसले काम गर्दाखेरि हामी नमिलेर भिन्दै छुट्टिएर हामीले काम गर्दाखेरि चलचित्रले पनि राम्रो बिजनेस नगरेको जस्तो एउटा फिल भइरहेछ। अनि यसले गर्दाखेरि चाहिँ योपालि हामीले सिक्किमका चर्चित प्रोडक्सन हाउस जसले जारी, कबड्डी 4 लगायत विभिन्न चलचित्रहरू उहाँहरूले निर्माण गरेर बजारमा चलिरहेको छ र जसमा अब जारीले त धेरै अब 51 दिनै मनाउन सफल भयो र त्यसले उसले गर्दाखेरि हामीले सोच बनायौँ कि होइन हामी एउटा जोइन्टली हामी काम गरौँ भनेर एउटा सोच बन्नेको हुनाले सिक्किमबाट सुस्मा प्रोडक्सन र आज हामी भानु पाला मिलेर यो एउटा जोइन्टली यो फिल्म बनाउन लागिरहेको छौँ, ताकि अझै हामीले सिलगढी, डुवर्स र मिरिक, खरसाङ यो सबै हरेक बेल्टका निर्माताहरूसँग मिलेर हामीले एउटा साझा मञ्च तयार पार्नुपर्छ भन्ने एउटा सोच बनिएको छ आज।
हामीले धेरै 2 वर्ष अगाडिदेखि यो कोसिस गरेको यो फिल्म सुट गर्नु भनेर, कोभिडले पहिला नै बाधा हालिहाल्यो, लकडाउनले, त्यसपछि यतिकै टरिरहेको थियो र यसपालि हामीले कोसिस गर्दै थियौँ। यो कोसिसमा चाहिँ हाम्रा गान्तोकबाट पनि सुस्मा गुरुङले हामीलाई साथ दिनुहुँदाखेरि चाहिँ हामी अब सुटिङको निम्ति सक्षम भयौँ र आज यो घोषणा गरिएको।
नमस्ते। पालासँग मेरो भेटघाट सायद एक महिना अघि भएको थियो र उहाँले यो प्रोजेक्ट लिएर मेरोमा आउनुभएको थियो है। र पालाको मैले सिरियलहरू, उयोहरू, नाटकहरू हेरेको मात्रै थिएँ र उहाँसँग भेट गर्ने मौका पाएको थिइनँ र यो पालि भेट भएर त्यो पनि एउटा प्रोजेक्टसँग भेट हुँदा मलाई एकदम धेरै खुसी लागेको छ र उहाँसँग काम गर्नु पाउनु मेरो भाग्य जस्तो लाग्छ र हामी दुईजना मिलेर, दुईवटा प्रोडक्सन मिलेर योपालि हामी काम गर्न गइरहेको छौँ र एकदमै खुसी छु र एकदमै यो सुपर डुपर हिट हुन्छ होला जस्तो पालाको अगाडिको नाटकहरू र कुनै पनि धारावाहिक के जे बनाउनु भएको छ उहाँले धेरै चलेको छ, दर्शकवृन्दहरूले मन पराउनु भएको छ, यसलाई पनि यसरी नै मन पराउँछ भनेर हामी आशा गर्छौँ।